आज बिहानै मलाई एउटा पीडितको फोन आयो। सर मलाई बचाउनुस्, मेरो छोरी करिब 14 वर्षकी छन्। आज म छोरीलाई बचाउनको लागि हस्पिटल लिएर आएँ, तर हस्पिटल र होटेलमा बसेको पैसा तिर्न नसक्दा आज होटेलवालाले हामीलाई रुमभित्रै थुनिदिनु भएको छ। छोरीलाई उपचार गर्न भनेर गाउँबाट सहर झरेको यो परिवार आज होटेलमै थुनिएको छ। आज छोरीको उपचारको पीडाभन्दा बढी ठुलो पीडा होटेलमा थुनिएको पीडा छ। कृपया यी गरिबको लागि यो भिडियो सबै हेरिदिनुहोला, सक्दो सहयोग गर्ने प्रयास गरिदिनुहोला।
वालाले होइन, होटलवालाले म बिरामी भएँ, म चाहिँ के अरे मेरो आर्थिक अवस्था एकदमै कमजोर छ, मलाई चाहिँ उद्धार गर्नुहोस् भन्दाखेरि के भन्नुहुन्छ?
मैले त यहाँ त मरे है मर्छ, मैले त मेरो पैसा नतिर्दासम्म मैले जानै दिन्न, तिम्रो नाताहरू जुन खटाहरू गरेर भन्नुभयो। अन्त मलाई यस्तो यस्तो भयो साथी, अनि मैले फेरि उहाँ हिँड्दा पनि बोल्नुभयो होटलवालासित, एकछिनसम्मलाई त्यहाँबाट बिदा दिनुहोस्, हामीले हालिदिन्छौँ पैसा उठाएर भनेर भन्दा मैले त दिनै दिन्न, मैले त यहाँ पैसा कि भर्खर हालिदिउँ भनेर भन्नुभयो।
भनेपछि त्यो होटलवालाले भर्खर मलाई कुनै पनि हातमा पैसा चाहियो भन्नुभयो।
हजुर, मलाई कुनै हालतमा मलाई पैसा चाहियो, मरे यहीँ मर्छ बाँच्छ यहीँ बाँच्छ, मलाई मतलब छैन, मलाई पैसा भयो भनेर भन्नुहुन्छ।
ए त्यहाँ तपाईँले गाउँपालिका अध्यक्षलाई त्यहाँ सोध्नु भएन, म यस्तो अवस्था भएँ मलाई चाहिँ उद्धार गर्नुहोस् भनेर गाउँपालिका अध्यक्ष त्यहाँ तपाईँले त्यहाँ सोध्नु भएन?
सोच छैन, उहाँले फोनै उठाउनुहुन्न, विनोदलाई फोन हानेछु उठाउँदै उठाउनुहुन्न।
गाउँपालिका अध्यक्षको नाम के हो?
विनोद श्री।
विनोद श्री हो। अब मैले के गरौँ तपाईँलाई भन्नु त?
अब तपाईँको हातमा छ, मलाई यहाँबाट मेरो छोरीलाई यहाँबाट उद्धार गरिदिनु र अगाडि बढाइदिनु, उचित गरिदिनु, तपाईँको हातमा छ। अब जे भए पनि तपाईँले सोध्नु। छोरीको साथसाथै मेरो सुद्धा गम्भीर अवस्था भइसक्यो, महिला सुद्धा ऊ छैन, मलाई नखान छ नबस्न छ, म रुँदै हिँड्दै गर्छु। 10 महिनासम्म कोखमा राखेँ, 10 धारा दुध खुवाएँ। आज खाने बेलामा सुक्खा होला भन्दा आज रोएर बस्नु परेछ है छोरीलाई।
अब म टाढा छु, ठिक छ, म तपाईँलाई एकछिनमा कल गर्छु है,
हजुर।
एकछिनमा कल गर्छु। दर्शकवृन्द, हामी चाहिँ मैले आफ्नै घरमा छु अनि घरबाट म तपाईँलाई यो भिडियो बनाइराखेको छु। त्यो हस्पिटलले रिफर गरेको रहेछ, हस्पिटलले त यहाँ निको हुन्न, तेरो छोरीलाई अन्त लैजा भनेर भनेको रहेछ। अनि होटेलमा चाहिँ पैसा तिर्न पर्ने रहेछ 10,000 र 10,000 पैसा नदिएको कारणले गर्दा होटेलबाट बाहिर निस्किन नसक्ने र जबसम्म तैँले मलाई पैसा दिँदैनस् तबसम्म मैले होटेलबाट बाहिर निस्किन दिन्न, तेरो छोरी लान दिन्न भनेपछि होटेलमै उहाँले चाहिँ सामानहरू थुनिदिएर अनि त्यहाँ होटेलमै थुनेर राख्नु भएको छ भन्ने कुरा आयो। एकदमै पहल गर्छु, मेरो एकजना दाइसँग कुराकानी गर्छु, दाइले चाहिँ के भन्नुहुन्छ? ए म त यहाँ तत्कालै कपडा लाउनु लागेँ कि,
के गर्नु लाग्यो?
कपडा लाउनु लागेँ, यहाँ बाहिर निस्किनु लाग्यो।
कहाँ जान लाग्नु भयो?
के पैसा लिनु त? ए त्यहाँ एउटा बागलुङमा के त्यहाँ एउटा बिरामीलाई चाहिँ हस्पिटलमा राखेर छन्,
ए हजुर।
अनि पैसा नदिएर थुनेछन् क्या त्यहाँ त्यो होटलवालाले।
ओ भन्नाले कस्तो बिरामी होटलमा बसेको?
होटलमा बसेको बिरामीलाई चाहिँ अब हस्पिटलले रिफर गर्दैछ, अनि चाहिँ बिरामी चाहिँ के भन्छ एकदमै सिकिस्त अवस्थामा रहेछ।
हजुर।
अनि चाहिँ होटलवालाले चाहिँ तेरो सामानहरू यहीँ थुनिदिन्छु त, न जब पैसा दिने भए दे, नत्र भने तँलाई यहाँ जान दिन्न भनेछन् के।
ए कति रहेछ पैसा त्यसको?
त्यही त त्यहाँ जान्छु अनि कति रहेछ बुझ्छु भनेर क्या त्यहाँ जानु लाग्यो।
नाइ त्यो फेरि उता जाने होला नि त फेरि।
त्यो त त्यहाँ जान्छु त्यहाँ त।
त्यसो भए त यस्तो गर्नु नि त, अहिले नै त्यहीबाट दिनु होला, म भोलि हजुरलाई म गरौँला।
ए हुन्छ हुन्छ सर।
होइन त तर भन्दा पनि जति छ त्यो तिर्दिनु होला, अरू सबै म मेकअप गरौँला कि यताबाट।
ए ठिक छ ठिक छ है सर, म त्यही जस्तो बुझ्छु भनेर कि सर तपाईँलाई जानु लाग्यो।
ए ल।
अब म चाहिँ झोला प्याक गरेर दिदीलाई भेट्नको लागि म चाहिँ भक्तपुर तिबाङ बजार जाँदैछु। मैले क्यामेरा राखिसकेँ, अहिले मसँग क्यामराम्यान छैन होइन, म एक्लै काम गरिरहेको छु। खै छोरी? ए नमस्कार, बिरामी हो उहाँ?
नमस्ते। हजुर।
ए
म आमा हो।
तपाईँ आमा हो?
हजुर, यहाँ बुवा हुनुहुन्छ।
ए, तपाईँ बुवा हो? खास के भएको छोरीलाई?
छोरीलाई भदौ 10 गते डौरो टिप्न गएछ, देउरानीले पठाएर लोटी चाहिँ यसले मसित पहिला नै कुरा गरिने, पछि दसैँको उयसमा
हजुर।
यस्तो भएर बल्ल कुरा गर्दैछ।
पूर्णिटाका यसले कुरा गरी बल्ल थाहा पायौँ हामीले यसको गम्भीर अवस्था हुँदाखेरि यसको ढाडको नसा चेपिएछ। अब मैले टङ्गास न टङ्गास गरेर एक्सरे गराउँदा पत्ता लागेन। फेरि उहाँ डोर्लिङ खोला लगाएर डोर्लिङ खोला गएर नसा चेपिएछ भनेर पत्ता लाग्यो बिमार। अन्त फेरि यहाँ ल्याएर यहाँ एक्सरे गराउँदाखेरि पनि त्यही ढाडको हड्डी ऊ भएछ, नसा चेपिएछ भनेर भन्नुभयो। यति उ गऱ्यौँ, टङ्गास पनि लग्यौँ, कहाँ कहाँ पुऱ्यायौँ। यहाँ पनि 10 दिनसम्म मिसन हस्पिटलमा ऊ राख्यौँ, 10 दिनको हिसाब भयो, 5 दिन राखेर गाउँपालिकामा गएर वडा कार्यालयमा गएर सिफारिस बनिदिनु भयो, चन्दा उठायौँ। अरू उपाय केही पनि भएन हाम्रो, अरू विकल्प केही भएन।
अनि बिहान मलाई त्यसरी आत्तिएर फोन गर्नुभयो, खास किन आत्तिएर फोन गर्नुभयो दिदी?
मेरो नानीको यहाँबाट अब दिशा बन्द भयो। दिशा बन्द आउँदाखेरि अब यहाँ लिएर भर्ना गऱ्यौँ, यहाँ पनि भर्ना भएन। अब दिशा खुल्दै खुलिन, झन् यो झन् सिकिस्त भयो। त्यो गर्दाखेरि यहाँबाट अब होटलबाट मेडिकलबाट अब दिनुभयो बिदा, होटलबाट दिनु भएन। तैँले होटलको मान्छेले अब तँलाई हामीले यहाँबाट जान्दैनौँ, मेरो पैसा तिर अन्त बल्ल जानिदिन्छ भनेर मेरो छोरी लास्टै भएको छ, मैले तपाईँको पैसामा पठाइदिन्छु, दिनुहोस् दिदी भनेर भन्दाखेरि मेरो छोरी यस्तो भएको छ, म यहीँ मर्छ बाँच्छ यहीँ बाँच्छ, मेरो पैसा नतिर्दासम्म म जान दिन्न भनेर भन्नुभयो।
के भन्नुभयो होटलले?
मेरो मन झन् आत्तियो, मलाई सहारा दिने कोही पनि भएनन्। मेरो छोरी यत्रो 14 वर्ष भएको छोरी आज यस्तो अवस्था भएछ, मलाई सहारा दिने कोही पनि छैनन्। वरकार उहाँ गाविसबाट पनि उहाँबाट म दिन्छु भनेर भन्नुभयो। कागज लगाएर उहाँ गएर पेसै मलाई अझै पनि यस्तो उस्तो भनेर केही निदो दिनुभएको छैन। विनोद दाइलाई फोन हान्दैन, फोन उठाउनुहुन्न। मेरो छोरीको मिनाकार चाहियो मलाई, यस्तो भयो बचाइदिनु पऱ्यो मलाई, अरू मेरो उपाय केही भएन। बुढो पनि महिनै पछि मर्ने बाट्ने गर्नुहुन्छ,
के भन्छ उहाँ श्रीमानलाई?
खोइ के हुन्छ के हुन्छ, मिर्गी रोग हो कि के हो, अब मर्ने बाट्ने मर्ने बाट्ने गर्नुहुन्छ।
मर्ने त थाहै हुन्न।
यस्तो हुँदाखेरि मेरो अवस्था, एउटा 12 वर्षको छोरा छ, एउटा 8 वर्षको छ, एउटा 3 वर्षको छ, 14 वर्षको छोरी। मलाई साह्रो दिन छोरी यस्तो बिमारी भएर यस्तो बिस्तारामा परेछ, मर्ने हो कि बाँच्ने हो थाहा छैन। उचालेर भित्र उचालेर बाहिर गराउँछौँ हाम्रो नानीलाई।
गाउँपालिकामा फोन गर्दा छोरी बाँच्दैन लिएर आइज भन्छन्, के भन्ने?
गाउँपालिकामा उ गराउँदाखेरि घरबाट अब तेरो छोरीको यत्तिकै हो, अब घरै लिएर आइज भनेर भन्छन्। फेरि उहाँ डोर्लिङ पनि फेरि यहाँ लिएर आइज र यहीँबाट उ गराउँला, अगाडि बढाउँला भनेर भन्नुहुन्छ सिफारिस बनाएर।
अनि यो समयमा होइन यसरी अब बिचल्ली हुनुभएको छ, यसरी चाहिँ तपाईँ उपचार गर्न हिँडेको मान्छे अब जब तपाईँको होटलमै पैसा तिर्न नसकेपछि होटलमै छोरी थुनिएपछि अब कसरी बचाउनुहुन्छ छोरीलाई?
हजुर हजुर, खोइ कसरी बचाउने हो, म अल्ल मल्ल परेछु, म अन्धकारमा छु, मलाई थाहा छैन।
अब तपाईँलाई सहारा दिने कोही भेटिएन?
मलाई सहारा दिने कोही भएनन्। आमा बाबाले सहारा दिनुहुन्थ्यो। मेरो आमाको मेरो बहिनी बुहारी हिजो सुत्केरी भएर बच्चा छन्, मेरो बुहारी पनि हस्पिटलमा छन्, नानीलाई अक्सिजनमा राखेछन्। बुहारीलाई अब खुन चढाउनु पर्ने, आमाको पनि त्यस्तै छ, आमाले के गरून्, भाइले के गरोस्, मलाई घरको पनि कसै इष्टमित्रले कसैले सहारा दिनु भएन मलाई। यस्तो परेको बेलामा छोराछोरी एकतिर बिचल्ली भएछन्, हामी यहाँ एकतिर बिचल्ली भएर बसेछौँ हामी। हिरा चाचीले फोन नम्बर दिनुभयो तपाईँको, यस्तो यस्तो बारेबाट फोन गर त आउनुहुन्छ, तिमीलाई कति कतिलाई सहयोग गर्नुभएको छ, तिमी यस्तो अवस्थामा गर्नुहुन्छ तिमीलाई भनेर भन्नुभयो। अन्त तपाईँलाई मैले फोन गरेको जति पनि दुखी भएँ म, आज मलाई निकाल्न मेरो छोरीलाई निकाल्न सकिनँ मैले, त्यही भएर तपाईँलाई फोन गरेको।
अनि दाइ तपाईँले के काम गर्नुहुन्थ्यो?
मैले त यिनै अब ढुङ्गा मुढाकै काम गर्थेँ पहिला सन्चो ज्यान हुँदाखेरि।
ए
यही छोरी चाहिँ यस्तो बिमारी भएर छोडेर जायो, यताउता कमाउन जान पनि पाएको छैन। आफूले कमाउन नसकेपछि अब सबै चाहिँ थला लाग्ने रहेछ कमाउने मान्छे घर बसेपछि। त्यस्तै छ।
आज तपाईँ यति धेरै दुनियाँको काम गर्नुभयो होइन, सबैको त काम गर्नुभयो, हुने खानेको राम्रो काम गर्नुभयो, पैसामै गरे पनि सेवा त गर्नुभयो, तर अहिले चाहिँ तपाईँलाई यो दुःख पर्दा किन हेरेनन्?
हजुर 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 हजुर। दुःख पर्दाखेरि खोइ सर हामीले केही बुझ्न सकिनँ। अब हामीले गरिबले त अन्नै खान्न क्या पानी चाहिँ पिउन्न क्या भन्दै गराउँछन्। के गर्ने अब दुःख लुकाएर लुक्दैन सर, सुख लुकाएर लुक्छ। घरमा उस्तै पऱ्यो हाम्रो अब नुन भुटिन पनि खाँचो हुँदो रहेछ कमाउने मान्छेको घरमा थला लाएर बस्यो भने। नै भने मैले नकमाएको पनि होइन, कमाएको हो, जान्छ रहेछ दुःख दिएछ नि त्यहीँ।
पाखिरा पछारेर गए पनि।
तपाईँले को कोलाई फोन हान्नुभयो दिदी? तपाईँ यो मलाई उद्धार गरिदिनुहोस्, मलाई बचाउनुहोस्, मेरो छोरीलाई बचाउनुहोस् भनेर को कोलाई फोन हान्नुभयो?
मैले फोन त धेरैलाई गरेँ, इन्डिया सुद्धा गरेँ, मेरो भाइहरूलाई गरेँ, भाइले पनि अब इन्डियामा छ कान्छो भाइ, भाइलाई पनि फोन गरेँ, भाइ मलाई यति पैसा हालिदे, भान्जीलाई बचाऊँ, मेरो नानी यहाँबाट निकाल्ने हस्पिटलबाट निकालौँ भाइ पैसा हालिदे भन्दा मसँग छैन दिदी, अघिल्लो महिना हाल्दैन भन्यो भाइले पनि। म बोल्दा बोल्दै फोन काटेँ। मलाई दिनको पनि रात थाहा छैन, रातको पनि थाहा छैन, न मलाई भोकमा खानु छ न मलाई निरमा सुत्नु छ। मेरो छोराछोरी बिचल्ली भएछन्, मेरो छोरीको आज यस्तो हाल भएछ, मलाई सारा कसैले पनि दिएनन्। एउटा सिर्फ मलाई सारा दिने भन्ने हिरा चाचीले गर्दाखेरि नम्बर दिएर तपाईँहरूको सहारा पाएँ मैले, नत्र मलाई सहारा दिने कोही भएनन्।
छोरी बोल्छिन्?
छोरी हल्का हल्का बोल्छ, खाना खाएर भोमिट हुन्छ, दिशा गर्न पनि आउँदै आउन्न। अब खाना पो आउँछ दिशा, पहिलाको दिशा अब पुरा जाम भएछ भन्ने, त्यो दिशा खुल्दै खुल्न बोल्नुको पनि अब हल्का हल्का बोल्छ, हिँड्न त
बहिनी तिमीलाई के भएको छ?
हजुर। अनि ढाडहरू दुख्छ, ढाड दुख्छ।
हजुर, ढाड दुख्छ?
हजुर।
कति वर्ष भयो तिमी?
14।
14 वर्ष भयो।
हजुर।
कतिमा पढ्थ्यौ त?
4 कक्षा।
4 कक्षामा पढ्थ्यौ? ए, अनि तिमी चाहिँ अहिले कहाँ आएको छौ तिमीलाई थाहा छ?
हजुर।
कहाँ आएको छौ तिमी?
मूर्तिमान।
बुर्तिबाङ आएको छौ?
हजुर।
तिमीलाई सन्चो हुन्छ?
खै थाहा छैन।
थाहा छैन है। टेन्सन नगर बहिनी है, तिमी निको हुन्छौ। अब तिमीलाई हामीले चाहिँ भेटायौँ होइन, तिमीलाई हामीले भेटाएपछि तिमी पक्कै निको हुन्छौ, नडराउ है।
हुन्छ।
हुन्छ, अब तिमी घर जाने, अब कता कता हस्पिटल जानुपर्छ जाने, हुन्छ?
हुन्छ।
हुन्छ। नआत्तिनुहोस् दिदी होइन, तपाईँ ढुक्क हुनुहोस्।
ल
तपाईँले हामीलाई बोलाउनु भयो, हामी चाहिँ आफ्नै काममा धेरै टाढा थियौँ होइन, र तपाईँले चाहिँ हामीलाई बोलाएपछि हामी यहाँ आइयो।
हजुर हजुर
हजुर,
अनि होटलमा कति छ थिएन त्यो तपाईँले?
होटलमा।
सबै गरेर उताको र यताको गरेर 9045 रुपियाँ हो। अब जान आन यताउता, अब कोही बाटो कोही नास्ता पानी, कोही रात परेको बाटो बस्ने।
अब के गर्नुहुन्छ यहाँ होटलबाट निस्केपछि?
अब जान्छौँ, घर जान्छौँ। त्यहाँ त फेरि अगाडि चाहिँ अब पाल्पासम्म पुऱ्याउन पर्ने भयो फेरि पनि है।
हो?
अब अस्ति नै कोही नि गाडी भाडाहरू पनि हिँड्नु तिर्न त्यत्तिकै थियो, होटलको पनि तिर्न थियो। अस्ति नै पनि मैले अब 7000 बुझाइ छाडेको हुन्थ्यो यहाँ होइन।
ए ठिक छ, त्यहाँ होटलमा हिसाब गरौँ होइन।
हजुर
पैसा छोडेर त तपाईँलाई जान दिनुहुन्छ है, पैसा दियो भने त्यहाँ होटलमा।
हजुर
हजुर
ल त्यहाँ गएर हिसाब गरौँ। अब हामीले चाहिँ हाम्रो लीलबहादुर थापा अमेरिकामा हुनुहुन्छ,
हजुर हजुर
हजुर
उहाँले तपाईँलाई तपाईँको कुरा मैले त्यहाँ बताइदिएँ होइन, यस्तो यस्तो समस्यामा हुनुहुन्छ अरे भन्ने थाहा पाएपछि उहाँले चाहिँ बाटो खर्च र होटलमा लागेको र उपचार खर्च म दिन्छु भन्नुभएको छ।
हजुर हजुर
जाऊँ त्यहाँ लगेर बुझाउँ, अनि त्यसपछि छोरीलाई लिएर जाने है। ल पहिला चाहिँ उसलाई यो पहिला होटलको पैसा बुझाउँ।
हुन्छ।
त्यो जोडेर टोटल 4845 भएमा, 5645 भएमा उहाँहरूको 800 रुपियाँ माइनस गरेर 4500 दिनु, अब उहाँहरूलाई सहयोगै भयो नि।
हजुर गर्नुहोस् त, कति भयो त्यहाँ?
1 2 3 4 5 6 7 9 10 भनेपछि 45 10। 1 2 3 4 5 6 7 8 9
5000 भयो। कति लिनुभयो?
4500।
ए ठिक छ, तपाईँको चाहिँ अब छैन तिर्न है, त्यति। ल धन्यवाद छ तपाईँलाई, सेवा गर्नुभयो।
नमस्ते।
हस् हुन्छ दाइ, तपाईँलाई हस् हस् धन्यवाद।
हेलो।
7000 पैसा तपाईँलाई बाटो खर्च गर्नुहोस् है, यो चाहिँ राख्नुहोस्।
हजुर
हाम्रो लीलबहादुर थापा जुन हाल अमेरिकामा हुनुहुन्छ, उहाँले यस्ता दिन दुखीलाई धेरै सहयोग गर्नुभएको छ। मैले यो खबर चाहिँ लीलबहादुर थापालाई पुर्याइदिएँ र उहाँले तत्काल तपाईँ चाहिँ जानुहोस्, उहाँलाई उद्धार गर्नुहोस् भन्नुभयो। उहाँले भने यस्तै गरेर म यहाँ आएको छु। के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाइहरूलाई?
हजुरहरूलाई धेरै धेरै धन्यवाद होस्। मलाई यस्तो मेरो मर्म बुझेको, मेरो छोरीलाई मर्म बुझेर यस्तो गरेर यहाँ आएर उताबाट आएर दुःख पाउनुभयो मेरो लागि र मेरो बच्चाको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। जहाँ गए पनि तपाईँहरूलाई यस्तै खुसीबाली मिलोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूको नाता चाहिँ ठेस नझरोस्, हिँड्दा ठेस नलागोस्, एकदम राम्रो छ तपाईँहरूले।
तपाईँलाई त्यही होस्, शुभकामना तपाईँ।
हस् हस् ल हुन्छ, लिएर जानुहोस्, बच्चा लिएर जानुहोस्। हस् है, हस्
हजुर
तपाईँहरूले कहीँ गए पनि ढोका ठोक्कर नहोस्। यस्तो दुखी गरिबको मर्ममा धेरै बुझ्दै आउनुभएको रहेछ।
हजुर।
तपाईँहरूले कहीँ गए पनि ढोका ठोक्कर नखानु होला, एकदम खुसी रहनु होला जिन्दगीमा। मेरो छोरीको ज्यानमा घुन फुट्न नझरोस्, एकदम राम्रो होस् तपाईँहरूले, ठिक होस् तपाईँहरूले, राम्रो होस् जहाँ गए पनि।
यस्तो दिन तिर्न हामीलाई जस्तो अरूलाई नपरोस्।
ल हुन्छ हुन्छ, छोरीलाई निकाल्नुहोस्, टेन्सन नगर्नु है।
हुन्छ ल, कान्छी म बोक्छु भाइ।
दर्शकवृन्द, यसरी होटेलमा थुनिएका यी पीडितहरू हामीले आज उहाँलाई चाहिँ पैसा दिएर बाहिर निकाल्दैछौँ।
टोइलेट जाने, पहिला टोइलेट जान्छ।
ल आऊ आऊ
ल अरू यहाँ केही सामान छोडिया तपाईँको? सबै रेडी छ होइन?
हजुर सबै
ल
हजुर चार्जर हालेको हाल्नुभयो।
ल
नरै नरै जानुहोस् दिदी, केही पार लाउँछ दिदी होइन, हामीले गाउँपालिकासँग कुरा गर्दै हामी यति गरेपछि अब उहाँहरूले पनि काम गरिदिनुहुन्छ है। ल आउनुहोस्, निस्किनुहोस्।
ल ल आऊ म ल।
ल निस्किनुहोस्, निस्किनुहोस्, सामान नछोडिकन ल्याउनुहोस्, नरहनु नरहनु।
अवस्था रहेछ भन्ने उचालेर भित्र उचालेर बाहिर बनाउँछु मैले होइन।
ए यसरी आफू हिँड्न सक्दैन नानी? ए
दुई नसकेर त हो नि, यस्तो समस्या परेर हो। अहिले मान्छे ढोका खोल्छु यहाँ
दर्शकवृन्द, अब हामी परिवारलाई चाहिँ यहाँबाट उद्धार गरेर चाहिँ घर पठाउँदैछौँ।
है।
जीटीभी हरपल तपाईँको हृदयमा।